पुस 25 गते आज हामीले मौरी घार अवलोकन गरिरहेका छौँ। अहिले 1 बजेको छ समय। यो 1 बजेको समयमा घाम राम्रो लागिरहेको छ, बारीमा तोरी पनि फुलिरहेको छ। त्यो हिसाबले पनि मौरी घार अवलोकन गर्दा हजुरहरूले जहिले पनि घाम लागेको बेला, अहिले जाडो समयमा घाम लागेको बेला अवलोकन गर्नुहोला भन्न चाहन्छु। मौरी कस्तो खालको छ, कस्तो चलिरहेको छ भनेर चाहिँ अलिअलि कमजोरी खालको गोलालाई मैले अवलोकन गर्दैछु। हजुरहरूले देख्न सक्नुहुन्छ। यो जति पनि घारहरू छन् ती सबै घारलाई जुटको बोराले चाहिँ छोपेर राखेको छु। हजुरहरूलाई यहाँ कस्तो काम गरिरहेको छ मौरीले भन्ने कुरा हजुरहरूलाई देखाउन चाहन्छु। राम्रो छ यसमा ब्रुड, रानी पनि सर्लक्क परेको राम्रो खालको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो रानी, यो कार्तिकको रानी हो जुन अन्डा मजाले पालिरहेको छ।
माथिपट्टि
हजुरहरू माथिपट्टि यो मैले कोट्याइरहेको मह, हजुरको घरमा पनि मह बच्चा यसरी छ भनेदेखि यसलाई अब केही समयपछि अब हाम्रो घमाउँछ, घमाइसकेपछि यो मौरीले एकदमै राम्रो काम गर्ने हुन्छ।
पट्टि गएर होइन बच्चा पनि हाले अलिकति कमजोरी छ घार
हजुरहरूले घार कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
अन्डा हालेर राम्रै छ, ठिक छ।
अहिले तोरीको सिजन भएको कारणले थोरै तोरी बारी भयो भने पनि मौरीलाई धेरै सहज हुने। अहिले अरू फुलहरू लगभग लगभग कम छ, अहिले तोरीको सिजन छ, राम्रै छ मौरी। यतिको मौरी भयो भनेदेखि अब माघ लागिसकेपछि फागुनमा फेरि तपाईँको यो मौरीबाट हामीले मह निकाल्न सक्छौँ। यतिको चाहिँ ब्रुड, यतिको माउ छ भनेदेखि माथिपट्टि हजुरहरूले देख्न सक्नुहुन्छ यसमा पनि मह छ। घारमा जहिले पनि व्यवस्थापन गर्दाखेरि हजुरहरूले गोलाले ढाक्न सक्ने चाका मात्रै व्यवस्थापन गर्नुहोला। त्योभन्दा बढी चाका राखियो भने विभिन्न किसिमका रोग लाग्ने, अहिले चाहिँ मैन पुतलीको समस्या हुनसक्छ जाडोमा। ठुलो मैन पुतली लायो भने तपाईँको घारै खतम हुनसक्छ। त्यो हिसाबले हजुरहरूले जहिले पनि गोला व्यवस्थापन गर्दाखेरि ढाक्न सक्ने मात्रै गोला व्यवस्थापन गर्नुहोला। मौरीले जति पनि ढाक्न सक्छ त्योभन्दा बढी चाहिँ राख्नु हुँदैन। यसरी व्यवस्थापन गरिरहेको छु। हजुरहरू पनि अवलोकनको लागि आउन सक्नुहुनेछ। हजुरहरूलाई स्वागत पनि गर्न चाहन्छु। मौरी फर्म हेरेर हजुरहरूलाई यहाँ भएका कुराहरू जान्नको लागि इच्छुक हुनुहुन्छ भने पनि हजुरहरूले सम्पर्क गरेर आउन सक्नुहुनेछ।
काठ हुन्छ।
यसरी सबै।